Hello everyone, welcome to new vlog. Good morning है सबैजनालाई। आज हिजो बेलुकाको दोस्रो दिन। आज म यहाँनिर यहाँ माथि एउटा चाहिँ एउटा गार्डन जस्तो छ अरे, त्यो गार्डनको लागि म निक्लिरहेको छु। अहिले गाडी चढेर म आइपुगेँ है। गाडीबाट चाहिँ झन्डै झन्डै 6-7 किलोमिटर जति रहेछ त्यहाँ हामी हिजो बसेको ठाउँबाट। त्यहाँबाट 7 किलोमिटर यता गाडीमा आइसके पछाडि हामी यहाँबाट अब माथि लाग्छौँ। यो बाटो हुँदै, त्यो बाटो हुँदै झन्डै झन्डै 10-15 मिनट पछिको हिँडाइ पछाडि माथि पुग्छौँ हामी। त्यहाँ गएर फोटोसोटो खिच्छौँ। त्यहाँको सिनेमेटिकहरू म तपाईँलाई देखाइहाल्छु। सायद हिजोको भ्लग हेर्नु होला। हिजो मैले एकदमै सर्ट भ्लग बनाएँ, because यो भ्लग अलिकति स्पेसल बनाउनु पर्ने थियो। यो भ्लगलाई पार्ट 2 बनाउने प्लानिङमा थिएँ म। त्यो भएको कारणले गर्दाखेरि बाटो देख्नु सक्नुहुन्छ, बाटो एकदम राम्रो छ है, as you can see. So यही नै हो। अब यहाँ एक दुईवटा भिडियोहरू लिउँ, त्यसपछि सिनेमेटिकहरू म तपाईँलाई देखाउँछु। के बसिङ है त्यो। एकदमै रमाइलो वातावरण छ क्या, एकदमै हुन्छ नि। मर्निङ टाइम छ, बिहानको झन्डै 9 बजेर 10 मिनट जाँदैछ। अलि माथि पुग्छु म, एक दुईवटा सिनेमेटिकहरू लिन्छु, त्यसपछि म तपाईँलाई भेटिहाल्छु। अब यहाँ खाजासाजा खाने, यहाँ खाजा खाने प्लानिङ भइरहेको छ यहाँनिर है। खाजा खाउँ, त्यस पछाडि म फेरि भेट्छु। के वाचिङ।
दुइटै खान्छु सर।
ओके एभ्रिवान, हामी चाहिँ अब त्यहाँ खाजा खायौँ हामीले होइन। खाजा खाइसके पछाडि अब हामी चाहिँ त्यो माथि के को लागि फुलबारी छ भने होइन, फुलबारी छ, त्यो फुलबारीको लागि हामी प्रस्थान गर्दैछौँ। क्यामेरा चस्मा लगाउँदा कस्तो देखिरह होला। बिहान मर्निङ टाइम उठियो, नुहाइयो, फ्रेस भइयो। मैले त्यहीँ भ्लग बनाउनु सक्थेँ। त्यहाँ अब चाहिँ कस्तो भन्दाखेरि ठिकै छ, यतातिर गएर बनाउनु, भ्लग किन धेरै धेरै लेन्दी बनाउनु भन्ने सोचेको कारणले गर्दाखेरि चाहिँ मैले बनाइनँ है। ब्रदर्स are here, सोझै हिँड्नु भएको छ। के भन्ने ब्रदर्सहरू?
हामी चाहिँ होइन गाइजहरू, अबको 15 मिनटसम्म छ नि गाइजहरू होइन।
के फुल्छु यार मैले?
हामी चाहिँ माथि त्यो एउटा ढुङ्गा भन्ने ठाउँ छ होइन, हो हामी त्यहाँ पुग्छौँ अरे है।
गाइसको होला क्या।
अहिले चाहिँ हामी गइरहेको छौँ है।
भने काम लाग्यो भनेपछि अहिले अब तिमी मसँग छिटो बस्ने है।
एउटा मात्रै छ नि।
ल है त एभ्रिवान,
होइन गाइजहरू, भर्खर हामीले हेडफोन भेटेको बज्ने रहेछ है गाइजहरू। हेडफोन भेटेको गाइजहरू हामीले हेडफोन
ल एभ्रिवान यही हो, किप वाचिङ है। माथि गएर म सिनेमेटिकहरू देखाउँछु। यहीँ हेर्नु जङ्गल कस्तो रमाइलो छ कि एकदम एक किसिमको।
एकदमै रमाइलो छ क्या। You can enjoy by seeing this video क्या, and you can like, subscribe and share क्या।
हामी आएको बाटो यही भइहाल्यो। So as you can see everyone, wow, look at it,
Okay,
wow.
such amazing beauty of nature.
तर actually Nepal is the piece of heaven yeah guys.
Yeah.
Actually होइन, मैले यो भन्नको लागि मात्र भनेको होइन कि बाई the way है, नेपाल साँच्चीको स्वर्ग टुक्रा हो यार, घुम्नुपर्छ है।
बाटो हेर्दा हुन्छ के,
ल ए एभ्रिवान, माथि गएर म सिनेमेटिकहरू देखाउँछु होइन। अब हाम्रो मुभमेन्टको पनि हाम्रो भ्लगिङ यसो हाम्रो अलिकति मुभमेन्ट गर्दै गरेको सिनेमेटिकहरू देखाउँछु। त्यस पछाडि म फेरि उहाँ माथि गएर सिनेमेटिकहरू त देखाइन हाल्छु है त।
सिनेमेटिक देखाउँछ हामी तपाईँलाई प्रोजेक्टरमा देखाउँछौँ है।
ल keep watching. As you can see, peace nature over here. I'm really happy with my friends. जिन्दगीमा धेरै ठाउँमा यात्रा गरियो। मैले भ्लग स्टार्ट गर्नुभन्दा अगाडि पनि यात्राहरू धेरै गरेको छु। जस्तै फर इक्जाम्पल हामी पूर्वको चाहिँ पाथिभरा पनि पुगेको थियौँ। पाथिभरा जाँदाखेरि पनि मैले भ्लग स्टार्ट गरेको सायद 2 इयर्स अगाडि नै यसकै फ्यामिलीहरू मसँग जोडिनुहुन्थ्यो। आजसम्म धेरै फ्यामिली मेम्बर्सहरू कलेक्ट भइसक्थ्यो है। त्यही पनि केही छैन, अझै पनि टाइम छ। म हार खान्न, जतिसुकै फ्यामिली मेम्बर्सहरू भए पनि मसँग पछि जोडिँदै जानुहुन्छ I hope है। आजभोलि यस्तो पोजिटिभ भाइब्स डेभलप भएको छ। यही नै हो। Wow, really amazing nature. See look, हामी टपमा आइरहेछौँ। वाउ, जति सकेको म क्याप्चर गर्ने कोसिस गर्छु तपाईँहरूलाई। तपाईँहरू यहाँ नआए पनि तपाईँहरूलाई यहीँ आएको फिल हुनेछ everyone. Wow, look at the view. माथि सायद भ्यू टावर पनि बन्दैछ जस्तो लाग्दैछ मलाई त्यहाँ माथि। यहाँ हेर्न सक्नुहुन्छ है। सायद त्यहाँबाट भ्यू टावर बन्यो भनेदेखि त झन् रमाइलो हुन्छ होला। तर यो ठाउँ चाहिँ कस्तो रहेछ भन्दाखेरि पर्यटकहरू खासै नआउने खाले ठाउँ रहेछ क्या। My brothers are there. Hello SK Vlogs.
Like, comment and share always.
माथि भ्यू टावर पनि बन्दै रहेछ। ल यही हो एभ्रिवान, अझै सिनेमेटिक देखाउँछु, अझै माथि पुग्छौँ हामी। So keep watching, keep like the video है। यही हो।
एभ्रिवान, यो यहाँ माथि गार्डनमा छिरेको चाहिँ 30 रुपिस पर पर्सन रहेछ है। टिकट पनि लिइसक्यौँ हामीले। सो भित्र जाँदैछौँ। काउन्टर यता छ, एज you can C है। अब यहाँभित्र छिर्दैछौँ। ब्रदर्स are waiting there है। अब म त्यहाँ जान्छु। एकदमै टपमा छ यो। अनि त्यसपछि यहाँ चाहिँ हिमाल पनि देखिन्छ। कुन हिमाल हो चाहिँ we don't know है। त्यही पनि ठिकै छ। अब ए यहाँभित्र छिरौँ, एकदम रमाइलो छ। एक दुईवटा फोटो खिच्ने ठाउँहरू छ अरे त्यहाँनिर चाहिँ। फोटो खिच्ने ठाउँहरूमा चाहिँ जाउँ, त्यसपछि फोटोहरू खिचौँ। एकदमै रमाइलो हुनेवाला छ। I will show you the view from top of के भन्ने
ढुङ्गे बगैँचा,
ढुङ्गे बगैँचा।
अफ
सातबाट।
यो तपाईँको काम हो क्या यो?
अनि यो पनि बोक्ने हो नि त।
तपाईँलाई साइड ब्यागको राम्रो देखिरहेको छ नि त,
खिच्ने हो नि त, अब खालि त मोबाइलबाट त खिची बनाउने अब त थोरै अनि किप वाचिङ गाइजहरू आयो, फोटो खिच्छु अब क्यामेराबाट है।
होइन? ल एभ्रिवान किप वाचिङ है त। एक दुई फोटो सोटो खिच्छौँ, म सिनेमेटिकहरू देखाउँछु। ल है, keep watching.
By.
SK vlog family,
Hello गाइजहरू,
I love you Nepal.
Nepal आमा तिमी साँच्चै राम्री छौ, धेरै राम्री छौ, स्वर्गको टुक्री हौ तिमी। I love you Nepal very much. म नेपाललाई धेरै माया गर्छु।
I love you Nepal and Nepali.
Nepal, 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 such a beautiful country of the world, piece of heaven. If anyone wants to see the heaven in reality, they must come to Nepal. Nepal is very beautiful, mountainous, hill of plain land. Nepal, very beautiful. Nepal.
सङ्गतमा छु, सबै राम्रो भइरहेको
Nepal, Nepal, Nepal.
See everyone. Okay everyone, finally म चाहिँ स्वर्गद्वारीको यो गेटमा आइसकेको छु। एकदमै सुनसान छ, रमाइलो छ यहाँको वातावरण है। एज you can C देख्न सक्नुहुन्छ, गेट यहीँबाट माथितिर जाने हो। त्यस पछाडि यहाँको भ्यू देख्न सक्नुहुन्छ तपाईँ एकदमै। र यस्तै गाडीमा आउनुपर्ने रहेछ तलबाट, हाम्रो केबाट भिङ्ग्रीबाट होइन, भिङ्ग्रीबाट चाहिँ हामी यस्तै गाडीमा आएको थियौँ। यहाँसम्म आएको कस्ट अराउन्ड 200 रुपिस लियो गाडीले पर पर्सन। केही छैन, एकदमै रमाइलो रहेछ। एकदमै चिसो चिसो छ, जति माथि आइयो हाइटमा आएको कारणले गर्दा पनि होला, I don't know why, तर अलिकति चिसो छ। अब यहाँ हामी एक दुईवटा फोटो खिच्दैछौँ। Brothers are clicking some photos for memory. अनि त्यस पछाडि गेट यहीँबाट जाने रहेछ। झन्डै यहाँबाट 1 किलोमिटर माथि छ अरे अब स्वर्गद्वारी। सो त्यहाँ जान्छौँ हामी आज, आश्रममा बस्छौँ, बेलुका फोटोसोटो खिच्छौँ आश्रममा, रमाइलो गर्नेवाला छौँ हामी एकदमै। इट्स एकदम रमाइलो फिलिङ्स बेटर है, एकदम रमाइलो फिल भइरहेछ। सबैजना व्यस्त छन्, रमाइलो लागिरहेछ। So everyone keep watching, I will show you some very well and के भन्ने मनपर्ने सिनेमेटिक्सहरू। Keep watching, keep watching everyone, keep watching. Bye bye, be safe.
ल म फोटो खिच्दैछु। होइन नि, अनि भोलि त खै दाङ हामी के अरे भोलि बिहान यहाँ होइन, अनि त्यसपछि लिएर गएर बाटो त त्यही हो।
हामी यति माथि आयौँ है।
अनि बुटोलबाट त भैरवा 15 किलोमिटर छ अरे।
सो उसले चाहिँ भोलि हामी एयरप्लेन मार्फत जाने कि भनेर प्लानिङ भइरहेछ है।
अनि हामी
सो चाहिँ एरोप्लेनको टिकट बुक गर्दैछ, हेरौँ के हुन्छ भोलिको।
बुटोल आएपछि त बुटोल त बिहान आइन्छ नि त, यहाँबाट 2-3 घन्टामा। अनि त्यहाँ फ्लाइटमा आयो भने त म तपाईँहरूसँग भेट्छु नि त बेलुका, नभए भने त बिहान गाडी यहाँबाट फेरि गाडी चलाउनलाई तल के भन्ने ठाउँ थियो, हामी माथि त्यहाँ पुग्नुपर्ने रहेछ।
तलबाट 1 किलोमिटर भन्दै थियो, हामी आउँदा बिचमा आइसक्यौँ, फेरि पनि it's quite difficult है। ब्रदर्सहरू, दुईवटा ब्रदर्सहरू माथि पुगिसक्यो, हामी चाहिँ हिँड्दैछौँ।
अनि त्यहाँबाट फेरि अनि त्यो सिधै Kathmandu गाडी पाइँदो रहेछ, फेरि नाइट मात्रै हुँदो रहेछ क्या।
So he's talking about aeroplane है। हामी फर्स्ट टाइम, मैले अहिलेसम्म लाइफमा फर्स्ट टाइम प्लेन चढ्दैछु।
अनि बुटवल जसरी आउनुपर्ने कि, अनि बुटवलबाट गाडी चढ्नुपर्ने कि हामी।
मिलेछ भने प्लेन चढ्छौँ, प्लेनको सफर तपाईँहरूलाई देखाउँछौँ।
त्यो भनेर त बुटवल आइसकेपछि त त्यहाँबाट 15 मिनट गएर हजुर
भने त के नआउनु भएर भन्नु होला भए पनि।
अब भालुवाङबाट पनि पानी चढ्ने बेलुका आउँदा रात पर्छ नि त।
Keep watching everyone, keep watching.
हो
Okay everyone, finally म चाहिँ यो स्वर्गद्वारीको मन्दिरमै आइसकेँ। मन्दिरमा भोजा सरहरू उता जानुभएको छ। हाम्रो चाहिँ शयन कक्ष आज उता भएको छ, खाना खाने यहाँ तल रहेछ, यतापट्टि यहाँनिर यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूलाई।
तिम्रो पनि टाउको काटेको होला नि त।
सो यही नै हो, गोकुल यता छ, गोकुल यता छ होइन, मजा आइरहेछ।
हेलो एभ्रिवान, एकदम मजा आइरहेछ, चिसो चिसो भइरहेछ इन्भाइरोमेन्ट पनि ठिक्कै दिन्छ हामीले।
सो मैले दुईवटा यो टिकट काटिसकेँ, एउटा चाहिँ खानाको लागि, एउटा चाहिँ शयन कक्षको लागि है। दुईवटा टिकट काट्नुपर्ने रहेछ। सो टिकट काटिसकियो, एकदमै रमाइलो छ। अब एकैछिन दायाँ बायाँ घुम्ने, फोटो चाहिँ अब भोलि बिहान खिच्ने प्लानिङ भइरहेको छ केटाहरूको है। अब बेलुका खानासाना खाउँ, भजन कीर्तन हेरौँ, म तपाईँलाई देखाइहाल्छु यहाँको सिनेमेटिकहरू। मन्दिर चाहिँ स्पेसली यतापट्टि रहेछ, यो पार्ट पोर्सनमा मन्दिरहरू रहेछ है। खाना खाने यता, हाम्रो सुत्ने कोठा त्यतापट्टि छ। सुत्ने कोठा एकदम व्यवस्थित रहेछ, एकदम राम्रो रहेछ, एकदम we are happy है। Vishal brother is taking photos है here. So यही नै हो, रमाइलो पनि आफैले पनि खाना बनाएर खान मिल्ने मान्छेहरू पनि हुनुहुँदो रहेछ त्यहाँ। सो यही नै हो, म तपाईँलाई सिनेमेटिकहरू एकछिनमा देखाउँछु। सो किप वाचिङ है त एभ्रिवान, keep watching. So hello everyone, good morning है। यति बेला चाहिँ हामी बिहान उठिसक्यौँ, नुहाइधुवाइ पनि सकिसक्यौँ सबैजनाले। सो ब्रदर्स are here, के भनिदिनुहोस्?
Yes, we are on the fourth day of our visit. हाम्रो भ्रमणको चौथौँ दिनमा हामी आज छौँ। नुहाइधुवाइ गऱ्यौँ। सुरु सुरुमा त नुहाउनलाई अलिक गाह्रो गाह्रो होला कि जस्तो लागेर, चिसो पानी छ होइन, नुहाउनलाई केटाहरू अन्कनाए। मैले हिम्मत गरेर नुहाएपछि सबलाई नुहाउनु पर्यो होइन, आफ्नो कुरा त राख्नु पर्यो नि।
यही हो। अब हामी मन्दिरको लागि अगाडि बढ्दैछौँ है।
अहिले चाहिँ हामी अब मन्दिर
गोकुललाई चाहिँ टेन्सन भइरहेछ, एप्पल बोकिरहेछ, स्टोरेज लो, एप्पल प्रडक्ट बोकेर स्टोरेज लो भइरहेछ, टेन्सन भइरहेछ।
आउने त
ल एभ्रिवान, यही हो, किप वाचिङ है। अब हामी त्यहाँनिर मन्दिरमा जान्छौँ, त्यस पछाडि दर्शन गर्छौँ, आएर चिया खान्छौँ, त्यसपछि एक दुईवटा फोटोसोटो खिच्ने, अनि चिया खाएर रमाइलो गर्ने, त्यसपछि हामी यहाँ निक्लिन्छौँ।
रमाइलो गर्ने घर जाने।
यही नै हो। अब यहाँ मिल्ने रहेछ भने I will take some photos, footage, images, video है। अदरवाइज तपाईँलाई म जहाँसम्म मिल्छ त्यहाँसम्म देखाउँछु। यही नै हो स्वर्गद्वारी भनेको चाहिँ, देख्न सक्नुहुन्छ, पवित्र स्थल, पवित्र धाम, रमाइलो छ। आज चाहिँ एकदम हुस्सु लागिरहेको छ, एकदमै फुल हुस्सु पुरा हुन्छ नि।
You can see,
You can see on camera.
you can see camera.
ए म त यता पो आएछु यार। हिजो बेलुका एक दुईवटा सिनेमेटिकहरू त लिएको थिएँ मैले, तर अँध्यारोमा लिएको सिनेमेटिकहरू त्यत्तिकै युजफुल भएनन् है। यही नै रमाइलो छ, एकदमै कुल, अलिक चिसो चिसो वातावरण नुहाइयो बिहान, नयाँ ड्रेस चेन्ज गरियो, सबै नयाँ लगाइयो, सफा एकदम, फोहोरी भन्ने चिज के पनि छैन, मन पनि सफा, वस्त्र पनि सफा, सबै सफा छ। As you can see, it is the clear environment. Okay everyone, कस्तो आइरहेछ भिडियो? कपाल बिग्रिएको छ होला, के भएको छ होला, I don't know. I'll take some photos over here.
स्वस्ति न शान्ति शान्ति ओम शान्ति।
I will show you something है त। जुत्ता यहाँ खोल्नुपर्छ है। Let's open this shoes.
जुत्ता चप्पल राख्ने ठाउँ यहाँ, त्यहाँ होइन, यहाँ जुत्ता चप्पल यहाँ राख्नु होला।
यहाँ हो, यहाँ के हुन।
सायद जप ध्यान भइरहेछ है यहाँनिर, सोच्दिनँ शान्ति भन्ने हुन्छ नि त्यो, त्यस्तै के भइरहेको हुनुपर्छ है। एकदमै चिसो छ as you can C है। ओम नमः शिवाय, नमः शिवाय, नमः वासुदेवाय, श्री कृष्ण गोविन्द हरे हरे, नारायण वासुदेव, नारायण वासुदेव, नारायण वासुदेव, नारायण ओम नमो वासुदेवाय। जय श्री कृष्ण, जय गोविन्द।
प्रभुनाथ की जय, प्रभुनाथ की जय, प्रभुनाथ बाबा की जय, प्रभुनाथ बाबा की
जय, जय हो, जय हो, जय हो। Show you some cinematic from Swargadwari. ठ्याक्कै उल्टो क्या हाम्रो काठमाडौँबाट चाहिँ, हामी जतापट्टि पूर्व भन्थ्यौँ काठमाडौँबाट ठ्याक्कै अपोजिट छ क्या यहाँ चाहिँ, पूर्व यतापट्टि अनि यतापट्टि चाहिँ पश्चिम होइन। Boys are busy for taking photo shot है everyone, as you can see.
ए तपाईँ आउनुभयो।
Cinematic देखाउँदैछु क्या म। यो चाहिँ विद्यालय चाहिँ यहाँको स्कुल रहेछ यिनीहरू चाहिँ।
यस्तै यतापट्टिको प्याटर्न आओस्, मेरो चाहिँ यता छेउमा आओस्। ल ल ल आयो अब।
ओके, यही नै हो, के बस्ने है। ओके एभ्रिवान, फाइनली पूजा गर्ने काम पनि सकियो है। मैले टिका पनि लगाइसकेँ, I have टिका है हातमा छ। अब यहाँ माथि एउटा गुफा छ अरे, सो गुफाको लागि म जाँदैछु। एकदमै रमाइलो इन्भाइरोमेन्ट छ कि यहाँ माथिको आकाशको त्यो बादल हुन्छ नि, बादल उडेको नि you can C है, बादल पनि देख्न सकिन्छ क्या। कस्तो दामी सिन छ क्या यहाँनिर, सिनारियो नि एकदम बवाल छ। सो चिसोको कुरा गर्दा चिसो पनि छ, एकदमै राम्रो चिसोहरू पनि चिसै छ लगभग होइन। सो रमाइलो भयो, रमाइलो फिल भयो। कपाल बिग्रिरहेको होला मेरो, सो हावा पनि चलिरहेको छ नि त, त्यही कारणले गर्दा हावा कपाल बिग्रिरहेको छ मेरो। सो यहाँ माथि अब एउटा यो वृक्ष अरे, जहाँ चाहिँ वृक्षमुनि तपस्या गरेको भन्ने प्रचलन रहेछ यहाँनिर होइन। ए यो एभ्रिवान किप वाचिङ है त। ल म भिडियो बनाउँदै हिँडिरहेको छु, सायद टाउको काटेको छैन होला। यही नै हो मेन मन्दिर त्यहाँ छ, यहाँ अझै क्लियर देखिरहनु भयो होला तपाईँले ब्याकग्राउन्ड पछाडि है, as you can see. Okay everyone, Narayan Om नमः तपस्थली, एज you can C बाँझ वृक्ष, ओम नमः शिवाय। तपाईँले गाई पनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ। कति गाई छ अरे भन्छ सर यहाँ हो र? As you can see है एभ्रिवान, गाईहरू यहाँको साना यहाँ बछडाहरू। नेपाली हामी रहौँला कहाँ के रे।
एउटा फोटो पनि मलाई मात्रै डिलिट नगर ल है, हाम्रो फोटोहरू मेरो फोटोहरू डिलिट नगर है।
सो गरिदिन्छु।
सबै मैले दिनुपर्छ ल।
दिनु। Wow, really love this scenario है त एभ्रिवान। ल एभ्रिवान, कस्तो राम्रो ठाउँ छ क्या, जस्ट मनमोहित गर्ने दृश्यहरू छन् यहाँ। यो चाहिँ विद्यालय रहेछ यहाँको चाहिँ, संस्कृत पढाउने विद्यालय यो चाहिँ। ल एभ्रिवान, यही नै रहेछ स्वर्गद्वारी है। सो यो भ्लग म खतम गर्छु यहीँ। होप तपाईँहरूलाई मन पर्यो होला हाम्रो आजको भ्लग। ल ब्रदर्स, ल केही भनिदिनुहोस् अन्तिममा, आजको भ्लग मैले यहीँ खतम गर्छु अब।
ल अब भ्लगै खतम हुन्छ अब।
ल keep watching है।
भ्लगहरू गाइजहरू हेरिरहेको होला।
ल bye bye, bye bye, be safe, keep watching SK vlog, bye bye, say bye bye,
उता माथिको सिन निकाल।
Bye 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 bye, enjoy, stay safe, wash your hand twice a day.
bye bye, love you all, happy Dashain everyone, bye bye.
Happy Dashain, like comment and share है।
Okay everyone,
काट्छ एडिटरले सबै काट्छ।
काट्दैन, केही काट्दैन, त्यो गरेर के यो चाहिँ काट्छु, काट्छ किन भन।
We are traveling to
हामी यसरी
ए त्यस्तै हल्का हल्का देख्यो।
यात्रा गर्दैछौँ।
खै हो कता?
अगाडि आऊ न, अगाडि आऊ।
ल
हो, हामी चाहिँ यसरी के माथि भने बुलेरो माथि बसिरहेको छौँ, बुलेरोको छतमा बसिरहेको छौँ यसरी है।
ए गाइजहरू हामी त रमाइलो भइरहेको छ त।
ल अब स्वर्गद्वारीलाई हामी बाई बाई गरेर अब हाम्रो यात्रा बुटोलतिरको हुँदैछ। सो तल भृङ्गी गएर खानासाना खान्छौँ, त्यस पछाडि बुटोलको गाडी चढेर
गएर बुटोले गएर खाना पनि सक्छौँ।
ल विचार गर एभ्रिवान। यही नै हो, फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम यसरी छतमा बसेर ट्राभल गरेको है।
ट्राभल गरेको छु त गाइजहरू।
गरेको छ मेरो चाहिँ फर्स्ट टाइम है त एभ्रिवान। बाई बाई स्वर्गद्वारी,
बाई बाई स्वर्गद्वारी,
बाई बाई, जय शम्भो,
जय शम्भो, हर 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 हर।
यहाँ त उफ्रिनु मिल्दैन नचिबाट है केटा। ल भृङ्गी गाडा दूसरी गाड़ी में हम इस तरह जा रहे हैं, दिखो हमको।
हाँ, मजा आ रहा है, कभी झुंडना पड़ता है, कभी लटकना पड़ता है।
सफर में इस तरह ही स्ट्रगल करना पड़ता है, क्या करें। यति बेला हामी बुटवल बुटवल बजारमा छौँ। बुटवलको हामी आकाशे पुलमा बसिरहेको छौँ। यस्तो सडक।
झ्याल नभएको गाडी एभ्रिवान यो चाहिँ। झ्यालै छैन।
झ्यालै छैन।
गोकुल यता छ। रातको कति बजे गोकुल?
1 बजे।
1 बजे। हामी कहाँ छौँ अहिले?
नारायणघाटबाट मास्तिर लाग्यो।
नारायणघाटबाट मास्तिर लाग्यो।
अनि हामी देवघाटतिर आइपुगेको छौँ।
देवघाटतिर आइपुगेको छ। एसी चलाइ चलाइ चाहिँ चिसो भइरहेछ, छाती नै क्या चिसो क्या। आम्मा, सब निस्किन सुतेको छ क्या। अवस्था चिसो। बाहिर हेर। रामनगर। खाना राम्रो यतै रोक्यो क्या? सायद अब खाना खान यतै रोक्छ होला रामनगरमा भनेर सुनेको थिएँ मैले अघि। हेरौँ के हुन्छ अब है।
सायद तिम्रो मेरो भेट फेरि होला या नहोला, तर सम्झना छ छातीभरि।